सानोमा नि कति धेरै फल्यो है यो। अर्को। हामी चाहिँ अहिले यहाँ गोदावरीको बोटानिकल गार्डनमा आएको छौँ होइन। यहाँ चाहिँ यहाँको कर्मचारीलाई चाहिँ यहाँ कसरी लिँदाखेरिमा राम्रो हुन्छ भन्ने कुरा गर्न गइरहेको छु। सो दाइको नाम भन्नु न।
मेरो नाम शम्भु राई हो।
यहाँ चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ यो बोट बिरुवा लिन पऱ्यो भने चाहिँ के किसिमले आउँदाखेरिमा सजिलो होला?
यहाँ बोट बिरुवा लिनको लागि त अब तपाईँको त्यही हो, मजाले आफ्नै हिसाबमा आउँदा नै हुन्छ। अब यहाँ सस्तो सुलभ छ होइन, तपाईँको सिजनलदेखि लिएर पेरिनल, अब सदाबहार, बहुवर्षीय बिरुवाहरू सबै पाइन्छ। अब पुष्प विकास यो सरकारीमा एउटा यो पुष्प विकास भनेको, अनि यो चाहिँ तपाईँको अरू ठाउँ छैन, यही नै हो गोदावरीमै, ललितपुर गोदावरीमा। अरू ठाउँ चाहिँ अब सरकारीमा छैन। अरू अब नर्सरीहरू, प्राइभेट नर्सरीहरू त धेरै छन्।
भनेपछि यहाँ तपाईँको यो धेरै मात्रामा लिँदाखेरिमा सस्तो पर्छ कि थोरै मात्रामा लिँदा सस्तो पर्छ कि के छ?
होइन होइन, त्यो सस्तो होइन। अब यहाँ चाहिँ रेट हुन्छ, सरकारी रेट। सरकारी रेट अनुसार बिरुवा अनुसारको सिजनलको 18देखि कटिङको 20देखि 65सम्म त्यस्तो पर्छ। अब गमलाहरूको चाहिँ त्यही 2.5 देखि 3सम्म यस्तै पर्छ यहाँको मूल्य चाहिँ।
जस काठमाडौँमा जहाँ पनि पाउने यो बोट बिरुवा भन्दा यहाँ हाम्रो यो गोदावरीमा पाउने चाहिँ एकदम सरकारी मूल्यमा पाउँछ, सस्तोमा
सस्तोमा पाइन्छ। यहाँ हाम्रो त मूल्य नै अब सूची गरेर राखेको छ, मूल्य सूची गरेर उहीँ बोर्डमा छ।
तोकिएको हुन्छ। हजुर,
अनि
यो हाम्रो यहाँ लिनेमा चाहिँ धेरै धेरै थोरै लिनेको कुराकानी त्यस्तो केही हुँदैन, धेरैले पनि थोरैले पनि त्यही।
त्यस्तो केही पनि हुँदैन। हजुर, धेरैले पनि थोरैले पनि त्यो रेट अनुसार।
यहाँ तपाईँको महँगो फुल चाहिँ कस्तो अनुसारमा कति रेटमा पाउँछ होला त्यो चाहिँ?
महँगो फुल भनेको यहाँ अर्किड हो।
हजुर,
अर्किड चाहिँ पोली ब्यागमा चाहिँ 300 रुपियाँ पर्छ। गमलाको चाहिँ त्यस्तै 1000-1200।
यहाँ तपाईँको डाइरेक्टली किन्न पऱ्यो भने चाहिँ डाइरेक्टली यो कहाँ आउनु, कहाँ आएर चाहिँ के अनुसारले सरल तरिका लिन सकिन्छ भनिदिनु न।
डाइरेक्ट त अब यस्तो हुन्छ, अब यहाँबाट यहाँ आएपछि तपाईँले फोन नम्बरहरू लिएर जाने हो, अनि यसको सिजन सोध्ने हो।
हजुर हजुर
हजुरलाई अब मन परेको बिरुवाहरू, जो कोहीलाई मन परेको बिरुवाहरू चाहिँ कहिले हुन्छ भनेपछि यो सिजनमा हुन्छ भनिदिएपछि अनि त्यो चाहिँ फोन नम्बर लिएर जाने, अनि त्यो भनेअनुसारको सिजनमा फोन गरेपछि उपलब्ध भइहाल्छ।
हजुर। भनेपछि अरू काठमाडौँ एरियामा पाउने भन्दा हाम्रो गोदावरीमा पाउने चाहिँ एकदम सरल होइन, सुपथ मूल्यमा पाइन्छ भन्न भनेपछि लास्टमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ ग्राहकहरूलाई भनिदिनु एकचोटि इच्छुक व्यक्तिहरूले।
हजुर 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 पाइन्छ। हजुर, यस्तो छ। अब यहाँ अब यो सरकारी पुष्प विकास केन्द्र गोदावरी हो सरकारी। यसमा हाम्रो प्लस अलि पहिला बागवानी थियो, त्यो अलावा अहिले पनि छ, त्यो फलफुल को पनि छ। त्यो अनुसारले यहाँ अब सस्तो मूल्यमा पाइन्छ। फुलहरू त अब धेरै प्रकारको पाइन्छ। फलफुलहरू चाहिँ अब त्यही हो, लप्सी, आरु बखडा, नास्पाती अनि हलुवाबेत यिनीहरू पाइन्छ सरकारी मूल्यमा। सरकारी मूल्य भनेको अब एकदम प्राइभेटमा हेरेर न्यून हुन्छ।
भनेपछि तपाईँको कोही मान्छेले आफ्नो काठमाडौँ एरियामा या कतै अन्त आफ्नै एउटा फुलबारी नर्सरी खोल्छु भन्दाखेरिमा यहाँ आउँदाखेरिमा एकदम राम्रो,
र त्यो हजुर, यहाँबाट सल्लाह सुझाव, प्राविधिक ज्ञानहरू सबै प्राविधिकहरूले दिएको हुन्छ। कृषकहरूलाई सबै तालिमहरू हुन्छ होइन, कृषकहरूलाई तालिम पनि हुन्छ। यहाँ 7 दिने 6 दिने यस्तो तालिमहरू पनि उपलब्ध हुन्छ। त्यो अनुसारले चाहिँ तपाईँको यहाँ धेरै सेवाहरू उपलब्ध छ यो कृषकहरूको लागि पनि।
इच्छुक छ भने यहाँ आउँदाखेरिमा राम्रो।
हजुर हजुर हजुर, यहाँ राम्रो।
ल हस् त, धन्यवाद है दाइ।
हजुर, हस् त, धन्यवाद।
त्यो गोदावरीबाट माथि यो के भन्छ माथि जाने ठाउँलाई, फुलचोकी जाने ठाउँको माथिबाट ठ्याक्कै तलपट्टि यो बस माइक्रो स्टेसनबाट ठ्याक्कै जाने ठाउँ छ होइन। यसको फोन नम्बर छ, मेन कुरा चाहिँ यो नम्बर दिनु होला। फुल व्यवसाय नर्सरी खोल्ने मान्छे या इच्छुक व्यक्ति या फुलहरू लिने मान्छे कोही चाहिन्छ भने यो नम्बरमा सम्पर्क गर्नु होला। त्यसपछिबाट चाहिँ कल गरेर आउँदाखेरिमा यहाँको परामर्शदेखिबाट के के पाइन्छ भन्ने कुराहरू सबै कुरा पाइनेछ। सो म यहाँबाट स्टार्ट गर्नेछु। अब हामी पछि यहाँको डिटेल फुल इन्फर्मेसन दिने पनि छौँ।